कायेगु, कलेजया हे ध्यबा झीसं ऋणया रूपं कायेत्यंगु दु, मेपिंके छाय् ब्याज पुलाच्वनेगु धयागु हिसाबं झीसं ज्या सःच्वनागु जुलिं व नं इलय् सिधय्केगु हिसाबं झी ज्या सःच्वनागु खः। जिं थ्व छिकपिन्त ब्याकः च्वना। हाकनं छकः निं झी वक्ता, आदरणीय व्यक्तित्वत नं द, वय्कःपिन्सं नं खँ कं हे दी। झीगु मूल उद्देश्य धयागु नगरपालिकां छिकपिनिगु भावना अनुसारं ज्या सःच्वंगु छु छु जुयाच्वन, उकी गय् खः, छिकपिन्त नं चित्त बुझे मजू खँत दइ, उकित नं अझ मिले यानाः दातिया बाकी दनि जिगु। दोस्रो कार्यकालय् नं 3.5 वर्ष सिधौलिया जुल, 1.5 वर्ष बाकी दनि। थ्व 1.5 वर्ष नं अझ छिकपिनि भावना अनुसारं बांलाक ज्या सनेगु कुतः याये धयागु हिसाबं वचन नं बिये, जिं थुलि हे जक धया। हस्, धन्यवाद।
यक्व यक्व सुभाय्। भक्तपुर नगरपालिका 9 नम्बर वडा कार्यालय अध्यक्ष भाजु रविन्द्र ज्याखुज्यू, वय्कःया सभापतित्व ग्रहण नापं न्वचुया निंतिं यक्व यक्व सुभाय्। वय्कलं भक्तपुर नगरपालिका 9 नम्बर वडा कार्यालयं बियाच्वंगु थीथी सेवा व नगरपालिका ज्याझ्वःया विषयय् नं, गतिविधिया विषयय् नं खँ कनादिल। थुगु ज्याझ्वःसं ख्वप अस्पतालया मेडिकल डाइरेक्टर डाक्टर मजेश प्रताप मल्लजुयात नं थःगु न्वचु तयादीया लागि इनाप यानाच्वना।
धन्यवाद रविन्द्र सर। आजको यस कार्यक्रमका सभापति, यस वडाका वडा अध्यक्ष तथा ख्वप अस्पताल सञ्चालक समिति सदस्य आदरणीय रविन्द्र ज्याख्वाज्यू, त्यस्तै प्रमुख अतिथि भक्तपुर नगरपालिका प्रमुख तथा ख्वप अस्पताल सञ्चालक समिति अध्यक्ष आदरणीय सुनिल प्रजापतिज्यू, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तिहरू तथा यहाँ उपस्थित सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म र हाम्रो ख्वप अस्पतालको तर्फबाट हार्दिक अभिवादन टक्र्याउँछु। सर्वप्रथम त आफ्नो भाषा नेवारीमा बोल्न अलिक गाह्रो भएकोले बोल्न नसकेकोमा क्षमा चाहन्छु। अब नेपालीमै बोल्न बाध्य भएको छु। त्यस्तै आजको यस कार्यक्रममा चाहिँ ख्वप अस्पताललाई निमन्त्रणा दिनुभएको र बोल्ने मौका दिनुभएकोमा वडावासी, वडा अध्यक्ष तथा वडा सदस्यहरू सबैमा म धन्यवाद दिन चाहन्छु। यहाँ सबैलाई थाहा छँदैछ होला, भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य र सम्पदा क्षेत्रमा लाई चाहिँ प्राथमिकता दिएर काम गर्दै आएको छ। सम्पदाको लागि त यहाँ हामीले अगाडिबाटै देख्न सक्छौँ कि यो सबै 72 सालको भुइँचालोपछि भत्केका, लडेका सबै सम्पदाहरू अहिले एकदम सुन्दर तरिकाले ठडिएका छन् र हाम्रो भक्तपुर नगरको शान बढाउँदैछ। त्यस्तै शिक्षा क्षेत्रमा पनि सबैलाई थाहा भएकै कुरा हो, आज देशकै सर्वोत्कृष्ट विद्यालयहरू अथवा कलेजहरूमा पढ्ने हाम्रा कलेजहरू, जम्मा सातवटा कलेजहरूले वर्षभरिमा एकदम धेरै सङ्ख्यामा यस नगरका तथा बाहिर जिल्लाका विद्यार्थीहरू, इन्जिनियर, वकिल, विभिन्न क्षेत्रका चाहिँ लायक विद्यार्थीहरू उत्पादन गर्दै आएको छ। अब त्यही सिलसिलामा हामीले पनि इन्जिनियर, वकिल होइन, अब डाक्टर पनि उत्पादन चाँडै गर्न पाओस् भन्ने हाम्रो कामना र मेडिकल कलेज र विश्वविद्यालय चाँडै बनोस् भन्ने हामी सबैको कामना रहिरहेको छ। त्यो सब पुरा हुन्छ भन्ने हामीले आश गरेकै छौँ। त्यस्तै अब स्वास्थ्य क्षेत्र, म आफ्नो स्वास्थ्य क्षेत्रबाट चाहिँ आउँदाखेरि स्वास्थ्यमा पनि नगरपालिकाले धेरै वर्ष, 30 करिब 50 वर्षको इतिहास छ। यस नगरलाई चाहिँ स्वस्थ सफा बनाउन चाहिँ लागि परेको छ। विभिन्न चरणहरू पार गर्दै दरबार स्क्वायर, कमल विनायकबाट च्यामासिङसम्म आइपुग्दाखेरि 50 वर्ष बितिसकेको रहेछ। सानो केन्द्र, तीनजना कर्मचारीबाट सुरु भएको केन्द्र अहिले अस्पतालमा परिणत हुँदाखेरि गर्वका साथ भन्नुपर्छ, हामीका 250 जना कर्मचारीहरू, त्यसमा पनि 64 जना चिकित्सकहरू काम गर्दछन्। अहिले करिब 70 जिल्लाका बिरामीहरू चाहिँ हाम्रो अस्पतालले चाहिँ उपचार गरेको हाम्रो तथ्याङ्कले पनि देखाइरहेको छ। हरेक वर्ष बिरामीको सङ्ख्याहरू अथवा हामीसँग सेवा लिने बिरामीको सङ्ख्या बढ्दो क्रममा छ। कमसेकम 25 देखि 30 प्रतिशतले वृद्धि देखिएको छ। गत साल मात्र 81-82 सालमा हामीले करिब 2,88,946 जनाको उपचार गऱ्यौँ। त्यसमा 70 जिल्लाका बिरामीहरू थिए भने हामीले कहिलेकाहीँ चाहिँ हामीलाई प्रश्न पनि उठ्छ, सायद त्यो कौतूहलता हो कि अथवा के हो, एउटा नगर अस्पतालले कसरी यसरी गर्न सक्यो भनेर। हाम्रो त्यही एउटा उत्तर हुन्छ, जब जनता हामीसँग हुन्छ, हामीलाई केहीको डर हुँदैन र अस्पताल त्यत्तिकै नै राम्रो हुन्छ। त्यसैले हाम्रो अस्पताललाई ख्वप अस्पताल मात्र नभनी हामीले जनताको अस्पताल पनि भन्ने गर्छौँ। त्यस्तै तथ्याङ्कहरू नै पेस गर्नु पर्दाखेरि हामीले 2080 ज्येष्ठ 4 गतेबाट सुरु गरेको प्रसुति सेवा, किनभने योभन्दा अगाडि चाहिँ प्रसुतिका लागि भक्तपुर नगरका बिरामीहरू, अघि रविन सरले भन्नुभयो जस्तै ठाउँ सानो तर जनघनत्व एकदम बढी, सबैलाई चाहिँ एउटा अस्पताल दुईटा अस्पतालले ठेक्न नसकिने यहाँ भएका अस्पताल, त्यसले गर्दा प्रसुति सेवाकै लागि पनि धेरै आमाहरू अन्य जिल्ला धुलीखेल, पाटन, काठमाडौँ जानुपर्ने बाध्यता रहिरहेको र त्यसलाई अन्त्य गर्ने चाहिँ खोप अस्पतालको प्रमुख योजना नै रहेको थियो। र हामीले ज्येष्ठ 4 गते 2080 देखि सेवा सुरु गरेको र हाल भर्खरै हामीले केही दिन अगाडि 1000 जना हामीले शिशुको आमाको सुरक्षित प्रसुति गरिसकेको, त्यसलाई पनि हामीले एउटा एक हिसाबले एउटा मनायौँ त्यो दिन पनि। त्यस्तै हामीले यो असार 81 साल 82 सालको असारदेखि हामीले नेपाल सरकारको सुरक्षित मातृत्व सेवा तथा नवजात शिशु सेवा, जसमा चाहिँ पूर्ण रूपले निःशुल्क हुने आमाको प्रसुति सेवा र 28 दिनसम्मका नवजात शिशुहरूको पनि केही क्रममा चाहिँ बिरामी भए अथवा आइसियुमा राख्नुपर्ने भयो भने त्यो सबै उपचार चाहिँ निःशुल्क गर्ने र थप आमालाई यातायात खर्च स्वरूप 2000 रुपियाँ दिने चाहिँ सुरु गरेको र हामीले असारबाट आजसम्म आउँदाखेरि करिब 170 जनाको हामीले गरिसकेका छौँ। त्यस्तै हाम्रो भक्तपुर नगरपालिकाद्वारा सञ्चालित अक्सिजन प्लान्ट पनि हाम्रै अस्पतालमा रहेको छ र त्यस प्लान्टबाट पनि हामीले लगभग मासिक 1400 जनाहरूलाई हामीले घरमा अक्सिजन सेवाहरू दिइरहेका छौँ। जस्तै सिलिन्डर लिएर आएर लिएर जाने, जुन तपाईँहरूलाई थाहा छँदैछ, त्यो पनि भक्तपुर नगरवासीहरूलाई चाहे सानो चाहे ठुलो त्यो चाहिँ हामीले निःशुल्क नै दिन्छौँ भने भक्तपुर नगरभन्दा अन्य नगरकाहरूलाई पनि एकदम सुपथ मूल्यमा, सस्तो मूल्यमा ठुलो सिलिन्डर 250, सानो सिलिन्डर 100 रुपियाँमा हामीले दिँदै आएका छौँ यो वर्षदेखि। त्यस्तै अन्य तथ्याङ्कहरूमा हाम्रोमा हाल सेवाहरू भनेका चाहिँ हामीले लगभग 17-18 वटा विशेषज्ञ सेवाहरू छ। हामीसँग 41 जना विशेषज्ञहरू चाहिँ अहिले कार्यरत छन्, जसमा 23 जना पूर्णकालीन, त्यस्तै अनि 18 जना चाहिँ आंशिक गरेछन् भने त्यस्तै हामीसँग 23 जना नै मेडिकल अफिसर, मेडिकल अधिकृतहरू छन्। हाम्रोमा प्रमुख सेवाहरू भनेको एउटा यही स्त्री तथा प्रसुति रोग भयो, हाड जोर्नी रोग भयो, इन्टरनल मेडिसिन भयो, त्यस्तै गरेर तपाईँको नाक कान घाँटी, छाला रोग अनि मनोरोग, त्यस्तै मुटु रोग, छाती रोग, छाती तथा फोक्सो रोग, त्यस्तै आएर त्यो जेनरल सर्जरी भयो, एमडिजिपी सेवाहरू भयो, त्यस्तै यी सबै सेवाहरू गरेर हाम्रो लगभग 18 वटा विशेषज्ञ सेवाहरू पनि रहेको छ। लगभग हामी नेपाल सरकारको स्वास्थ्य बिमामा आबद्ध भएका बिरामीहरू लगभग 70% बिरामी हाम्रा चाहिँ सेवाग्राहीहरू हुन् र दैनिक अहिलेकोमा चाहिँ औसत रूपमा हाम्रो लगभग 1200 देखि 1300 जना बिरामीहरू चाहिँ प्रतिदिन चाहिँ हाम्रोमा सेवा लिँदै आएका छन्। यही साल पनि, यही आर्थिक वर्षमा पनि श्रावणबाट यहाँ आउँदासम्म हामीकोमा अहिले तथ्याङ्क हेर्दा चाहिँ करिब 1,10,000 जना जतिले सेवा लिइसकेका छन्। त्यस्तै अन्य सेवाहरूमा हामीले खोप अस्पताल अन्तर्गत विभिन्न वडाहरूमा चाहिँ स्वास्थ्य केन्द्रहरू सञ्चालन गर्दैछौँ। त्यस्तै हाम्रो यहाँ वडा नम्बर 9 मा पनि दत्तात्रेयमा प्राथमिक स्वास्थ्य केन्द्र हामीले खोलेका छौँ। त्यसबाट पनि गत साल हामीले करिब 4100 जनालाई चाहिँ 81-82 सालमा हामीले सेवा दियौँ, जसमा त्यसमा चाहिँ आधारभूत सेवाहरू जस्तै ड्रेसिङ, त्यस्तै नेपाल सरकारको निःशुल्क औषधिहरू तिनीहरू चाहिँ वितरण गर्छौँ भने त्यस्तै गरी हाम्रो अहिले ब्यासीमा पनि नगर स्वास्थ्य केन्द्र छ, त्यस्तै सल्लाहघारीमा आधारभूत स्वास्थ्य केन्द्र छ, त्यस्तै भगवतीमा जनस्वास्थ्य सेवा केन्द्र छ भने यो बेखालमा वडा नम्बर 10 मा पनि हाम्रो स्वास्थ्य केन्द्र छ। त्यस्तै हाम्रो भक्तपुर अस्पतालको प्राङ्गणभित्र मातृ शिशु स्वास्थ्य क्लिनिक पनि रहेको छ। यी सबै सेवाहरूबाट चाहिँ हाम्रो बिरामीको सङ्ख्या बढ्दै गएको देखिन्छ। अब र हामीले सबै केन्द्रहरूबाट पनि विशेषज्ञ सेवा चाहिँ दिइसकेको अवस्था छ। हाल एउटा सल्लाहघारीमा बाँकी थियो, त्यो पनि यही महिनादेखि हामीले बालरोगको सेवा दिन थालिसकेका छौँ। अब निकट भविष्यमा दत्तात्रेयबाट पनि हामीले अलिकति ठाउँ बढाएर त्यहाँ पनि हामीले विशेषज्ञ सेवा दिने चाहिँ हामीले तयारी गर्दैछौँ। सम्पूर्ण सेवाहरू चाहिँ हाम्रो प्रमुखजीले भन्नुहुने जस्तै गरी 20 मिनटको दूरीमा हिँडेर 20 मिनटको दूरीमा तपाईँले स्वास्थ्य सेवा पाउन सक्नु भन्ने हामीले वातावरण बनाउँदैछौँ। त्यस्तै विभिन्न सेवाहरू पनि बढाउँदै नै छौँ। बिरामीको भरोसा आश पनि बढ्दै गएको छ र हामीप्रतिको विश्वास माया पनि बढ्दै गएको छ। त्यसैलाई नै मध्यनजर गरेर हाम्रो भक्तपुर नगरपालिका तथा बागमती प्रदेशको सहयोगले चाहिँ हामीले यस वर्ष चाहिँ हामीले करिब 11 करोड रकम बराबरको सिटी स्क्यान हामीले ल्याइसकेका छौँ। अब छिट्टै नै त्यसलाई सञ्चालनमा ल्याउनेछौँ र सायद यसै मञ्चबाट भन्दैछु, हामीले त्यो एक महिनाभित्रमा त्यो सञ्चालनमा ल्याउने प्रयासलाई चाहिँ सफल गर्नेछौँ। त्यो हुँदाखेरि पनि धेरैजना बिरामीहरू चाहिँ यहाँबाट सिटी स्क्यान गर्न अन्य ठाउँ जानुपर्ने त्यो पनि क्रम रोकिनेछ। त्यस्तै ल्याबबाट दिइने सेवाहरूमा चाहिँ रिपोर्टहरू चाहिँ सजिलो तरिकाले र आधुनिक तरिकाले होस् भनेर चाहिँ हामीले ल्याबबाट रिपोर्ट दिने मेसिन पनि हामीले आफैले, तपाईँले आफैले क्युआर कोड चाहिँ लगाएर हेरेर स्क्यान गरेर रिपोर्ट आफै आउने पनि मेसिन ल्याइसकेका छौँ र त्यसलाई पनि इन्स्टल गरेर छिट्टै नै सञ्चालन गर्दैछौँ। त्यस्तै हामीले अब थप बिरामीको सङ्ख्याहरू जस्तै भिडियो एक्सरे गर्ने बिरामीहरूको पनि सङ्ख्या बढ्दै गएको र एकदम चाप भएकोले गर्दा एउटै मेसिनले सेवा दिइरहेकोलाई पनि अब निकट भविष्य चाँडैमा दुईटै मेसिनबाट हामीले चाहिँ सेवा दिँदैछौँ। त्यस्तै अरू सेवाहरूमा पनि हामीले शल्यक्रियाहरू सेवा पनि एकदमै बढाइरहेका छौँ। गत साल मात्र हामीले लगभग 2100 वटा शल्यक्रियाहरू गऱ्यौँ। त्यसमा चाहिँ मुख्यतः हाड जोर्नी अनि स्त्रीरोग, स्त्री तथा प्रसुति, त्यसपछि जेनरल सर्जरी, ENT, नाक कान घाँटी, यिनीहरू न्युरो सर्जरीहरू, यिनीहरू प्रमुखहरू हुन् भने हामीले गत सालबाट नै ल्याप्रोस्कोपी सेवा, दूरबिनबाट गरिने सेवाहरू पनि अब शल्यक्रियाहरू पनि सुरु गऱ्यौँ। लगभग गत साल हामीले 195 जनाको चाहिँ दूरबिनबाट चाहिँ हामीले शल्यक्रियाहरू गऱ्यौँ, जस्तै पित्तथैलीको पत्थर, एपेन्डिसाइटिस अनि पाठेघर निकाल्ने, यिनीहरू सबै अपरेसनहरू हामीले गर्दै आएका छौँ।